हात हाल्छस्?
शङ्करलाई भने भूपेन्द्रले बिजनेसबाटै निकालिदिएका थिए। यही रिसले अहिले आगो भएर हिँडेका छन् शङ्कर। भूपेन्द्रलाई कसरी फसाउँ भनेर हिँडिरहेका मान्छे झन् भूपेन्द्र यस्तो अवस्थामा देखिसकेपछि लात्तीले हानेर उल्टै लडाइदिन्छन् र खिल्ली उडाइदिन्छन्। त्यसपछि भूपेन्द्र पनि आफू यस्तो छु भन्ने वास्ता नगरिकन त्योसँग कुस्ती खेल्न पुग्छन्। अनि त्यसपछि शङ्करले राम धुलाई बनाएर कुटिदिन्छ भूपेन्द्रलाई।
हात हाल्छस्?
भनेपछि भुन्टीको दाइले जे गरेका छन् ठिक छ नि त?
किन ठिक छैन त? एउटा बहिनीमाथि अत्याचार भएको देख्दा देख्दै एउटा दाइले कसरी सहन सक्छ? यदि भोलि हाम्रो बहिनी भूमिकामाथि तैँले भुन्टीलाई गरेको जस्तै व्यवहार गरेको थाहा पायौँ भने के हामी सहन सक्छौँ? भोलि यदि हाम्रो बहिनीले ज्वाइँलाई छोडेर अलग हुन चाहिन् भने तैँले केही पनि लिनु पर्दैन, त्यत्तिकै छोडेर हिँड भन्न सक्छौँ?
हेलो अनि नमस्ते नमस्कार सबैजना साथीहरूलाई, आजको भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। भूपेन्द्र भने बैशाखी टेकेर हिँड्नुपर्ने मान्छे उल्टै न्यु खोजेपछि यस्तै त हुन्छ नि हालत। यस्तो अवस्थामा भएको मान्छे म कमजोर छु, म यिनीहरूसँग लड्न सक्दिनँ भनिसकेपछि चुपचाप आफ्नो बाटोमा नहिँडेर उल्टै म यसलाई हान्छु भनेर बैशाखी उतारेर हान्नु खोज्दाखेरि यस्तै त हुन्छ नि। धन्न दाइ आएर टाइममै सम्झाएर पठाइदिए, नत्र भूपेन्द्रको के हालत बनाउँथ्यो। भूपेन्द्रले आफ्नो मात्र सोचिरहेका छन्, मैले जे गरिरहेको छु त्यो सही भन्ने सोचिरहेका छन्। यदि भुन्टीको ठाउँमा भूपेन्द्र बसेर हेर्ने हो भने यो कति पीडा हुन्छ होला भूपेन्द्रलाई। भुन्टी धेरै नै दुःख सङ्घर्ष गरेर यहाँसम्म आइपुगेकी छिन्। अब त भुन्टीको जीवनमा थोरै भए पनि खुसी छाउन लागेको छ। फेरि त्यो खुसी पनि भूपेन्द्रले मेटाउन लागि परिरहेका छन्। डिभोर्स गरिसकेपछि भुन्टीले पाउने हक अधिकारबाट वञ्चित गराउन लागिरहेका छन्। सुकुमाया नआएको भए त भुन्टीलाई फकाइफुलाइ गरेर उसले पाउने हक अधिकारबाट वञ्चित गराउने नै रहेछन्। तर सुकुमाया आएर सबै कुरो ठिक पारेका छन्। गाउँमा गएर भूपेन्द्रका आमा बुवालाई धम्क्याएर मुद्दा फिर्ता लाउन लाउँछु भन्दाखेरि पनि सुकुमाया गएर फेरि उनीहरूलाई जेल चलान गरिदिइसकेका छन्। भूपेन्द्र भुन्टीले पहिले म केही नलिकन छुट्टिन्छु भन्दाखेरि डिभोर्स गर्न मानेनन्। अहिले भुन्टीले म छुट्टिन्छु, मलाई अंश चाहियो भन्दाखेरि यो कुरा गरिरहेका छन् भूपेन्द्रले। भुन्टीले जसरी भए पनि आफ्नो हक अधिकारबाट वञ्चित हुनु हुँदैन, भुन्टीले आफ्नो हक अधिकार ल्याउनुपर्छ भन्ने चाहिँ को को हुनुहुन्छ त कृपया लाइक कमेन्ट गरिदिनु होला है त।